नेपाल प्रेस्बिटेरियन मण्डली चुनीखेलको युवा सङ्गतिद्वारा सञ्चालित दैनिक उपासना सुनेर बस्नुहुने सम्पूर्ण ख्रिस्टका जनहरूमा जय मसीह। आज हामी मत्ती रचित सुसमाचार त्यसको 5 अध्याय 14, 15 र 16 पदबाट हेर्दैछौँ। यहाँ लेखिएको छ कि तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। त प्रभुले यहाँ भन्नुभएको छ कि तिमीहरू अर्थात् जो येशू नाउँमा विश्वास राख्दछन् र येशू नाउँमा भरोसा गर्दछन् र त्यो व्यक्तिलाई परमेश्वरले यहाँनिर ज्योति भनेर सम्बोधन गर्नुभएको छ। ज्योति एउटा यस्तो चिज हो जसले अरूलाई उज्यालो दिने काम गर्दछ। त्यसैले बत्ती बालेर मानिसहरूले त्यसलाई अग्लो ठाउँमा राख्दछन्, अर्थात् सामदानमा राख्दछन्, ताकि सबैको लागि उज्यालो होस्। यहाँ भनेको कुरा यही हो कि जब हामी ख्रिस्टमाथि विश्वास गर्दछौँ तब हामी संसारका ज्योति हौँ। ख्रिस्टमा विश्वास गर्नेहरूको ज्योतिले संसार उज्यालो बनाउनु पर्दछ, बाटो देखाउनु पर्दछ। र यहाँ भनिएको छ घरमा हुने सबैको निम्ति उज्यालो दिन्छ। यसबाट हामी के बुझ्न सक्छौँ भने तपाईँले प्रभुमा विश्वास गरेपछि तपाईँ कहाँ हुनुहुन्छ? एउटा घर परिवारभित्र हुनुहुन्छ अथवा एउटा मण्डलीभित्र हुनुहुन्छ अथवा त्योभन्दा अझ अगाडि एउटा समाजमै हुनुहुन्छ अथवा त्योभन्दा नि माथि राष्ट्रमा हुनुहुन्छ या त्योभन्दा पनि अझ माथि हुनुहुन्छ। अब तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रहेर तपाईँ त्यहाँ जहाँ हुनुहुन्छ त्यहाँको लागि तपाईँले ज्योति हुनु आवश्यक पर्दछ। अर्थात् तपाईँ परिवारभित्र हुनुहुन्छ, तपाईँ परिवारको लागि ज्योति हो। तपाईँ मण्डलीमा हुनुहुन्छ, मण्डलीको लागि तपाईँ एउटा ज्योति हो। तपाईँ समाजमा हुनुहुन्छ, समाजको लागि तपाईँ एउटा ज्योति हो। तपाईँ राष्ट्रमा हुनुहुन्छ, राष्ट्रको लागि तपाईँ एउटा ज्योति हो। अर्थात् त्योभन्दा माथि अरू कुनै ठाउँमा हुनुहुन्छ, कुनै पदमा हुनुहुन्छ, कुनै संस्थामा हुनुहुन्छ, त्यो ठाउँको लागि तपाईँ एउटा ज्योति हुनु आवश्यकता छ। यहाँनिर भनेको यही हो कि मानिसले बत्ती बालेर सामदानमा राख्दछन् र घरमा हुने सबैको लागि त्यसले उज्यालो दिन्छ। भन्नाले तपाईँ विश्वासी भइसके पछाडि, तपाईँ एउटा ख्रिस्टमा विश्वास गरिसके पछाडि तपाईँले त्यो घर परिवारसँग गर्ने व्यवहार, त्यो मण्डलीसँग गर्ने व्यवहार, त्यो समाजसँग गर्ने व्यवहार, त्यो राष्ट्रसँग गर्ने व्यवहार चाहिँ एउटा ज्योतिको रूपमा चम्किनु पर्दछ भन्ने कुरालाई यहाँनिर प्रभुले भन्नुभएको हामी पाउँदछौँ। अब तपाईँ र म जसरी एउटा ख्रिस्टमा विश्वास गरिसकेका हुन्छौँ र विश्वास गरिसके पछाडि हामी चाहिँ एउटा समाजको लागि अथवा संसारको लागि एउटा ज्योतिको रूपमा हामी अग्रसर हुनुपर्दछ। अब प्रश्न आउँछ, त्यो ज्योतिलाई कसरी बाल्ने अथवा कसरी त्यो प्रकाशलाई छर्ने त? हामी दोस्रो पत्रुस 1:19 हेर्दछौँ। त्यहाँ यसरी लेखिएको छ, हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। परमेश्वरले दिनुभएको वचनद्वारा हामीले झिसमिसे उज्यालो नभएसम्म अर्थात् हाम्रा प्रभु येशूको दोस्रो आगमनको समयसम्म नै र हृदयमा त्यो ज्योति अथवा परमेश्वरबाट प्राप्त भएको पवित्र आत्माको प्रकाश नउदाएसम्म एउटा क्रिस्चियनले त्यो वचनको प्रकाश छरिरहनु पर्दछ। त हामीलाई दोस्रो पत्रुस 1:19 प्रकाश कसरी छर्ने अथवा हामीले चाहिँ त्यो दियोलाई कसरी बाल्ने, त्यो बत्तीलाई कसरी बाल्ने भन्ने कुरा यहाँनिर प्रष्ट लेखिएको छ। हामी पाउँदछौँ यो कुरा, यहाँनिर हामी देख्दछौँ, हैन? र अगमवक्ताहरूले जुन वचन पहिला बोल्नुभएको थियो ती वचनहरू चाहिँ निश्चित भएको छन्, अर्थात् ती चाहिँ पुरा भएका छन्, ती हो नै हो भन्ने कुरामा प्रमाणित भएका छन् भन्ने कुरामा हामी पाउँदछौँ। त्यसकारणले यहाँ अगाडि हामी हेर्छौँ भने आज हामी ख्रिस्टका जनहरूले पनि सबैको लागि असल बन्नु आवश्यकता छ र असल बनेर सबैको लागि ज्योति छर्नु पर्दछ। अझ अगाडि भनिएको छ कि तिमीहरूको ज्योति मानिसहरूसम्म चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। अब हेर्नुहोस् त, जब ख्रिस्टमा विश्वास गरिसकेपछि अर्थात् क्रिस्चियनहरूले उनीहरूको ज्योति चाहिँ मानिसहरूसम्म चम्कोस् भनेर यहाँनिर प्रभुले भन्नुभएको छ। त हाम्रो ज्योति मानिसहरूको अगाडि चम्काउनु पर्दछ अनि हाम्रा कामद्वारा मानिसहरूले हामीलाई चिन्न सक्नु पर्दछ, ताकि हामीले गरेको काम चाहिँ एउटा समाजको लागि के हुन सकेको छ त, विश्वासिलो हुनुपर्दछ। मानिसले त्यसलाई पछ्याउने किसिमको हुनुपर्दछ। त्यसकारण हाम्रो ज्योतिमा उनीहरू हिँड्न सक्नुपर्दछ र हाम्रो चम्काइमा उनीहरूले ज्योति प्राप्त गर्न सक्नुपर्दछ। उत्पत्तिको पुस्तक 1 अध्यायको 3 देखि 5 सम्म हामीले हेर्छौँ भने यहाँ यसरी लेखिएको छ। यहाँ के भनेको छ भने, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो र परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अब हेर्नुहोस् है त, परमेश्वरले सृष्टिको सबैभन्दा सुरुमा पनि के गर्नुभयो? उज्यालोको निर्माण गर्नुभयो, अर्थात् उज्यालोको सृष्टि गर्नुभयो। हेर्नुहोस्, पहिला उज्यालोलाई सृष्टि गर्नुभयो, त्यो असल थियो। त्यसकारण परमेश्वरले पनि उज्यालोलाई के देख्नुभयो त भन्दा प्रकाशलाई अथवा ज्योतिलाई चाहिँ एउटा आवश्यक चिज ठान्नुभयो। यदि परमेश्वरले प्रकाशको सृष्टि गर्नुभएको थिएन भने, ज्योतिको सृष्टि गर्नुभएको थिएन भने आजको संसार कस्तो हुन्थ्यो होला, हामी कल्पना गर्न सक्छौँ, हैन? त्यसकारण मानिस जातिको उद्धारको लागि परमेश्वर स्वयं पनि ज्योति हुनुहुन्छ र आज त्यो ज्योति उहाँमा विश्वास गर्नेहरूलाई दिनुभएको छ र उहाँद्वारा हामीले पाएको ज्योति संसारलाई दिएर संसार उज्यालो बनाउनका लागि प्रभुले तपाईँ हामीलाई आज्ञा गर्नुभएको छ। र यसैमा परमेश्वरको महिमा हुनेछ। यशैयाको पुस्तक 49 अध्यायको 6 पदले हामीलाई यसरी भन्दछ, उहाँ भन्नुहुन्छ, याकुबका कुलहरूलाई फेरि पुनर्स्थापना गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरूकहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। परमेश्वरले पहिले नै यो योजना बनाइसक्नु भएको छ, जुन योजना मुताबिक उहाँले येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र येशू ख्रीष्टले एउटा ज्योतिको एउटा बत्ती सल्काउने काम उहाँले गर्नुभयो, एउटा बत्ती बाल्ने काम उहाँले गर्नुभयो र उहाँद्वारा प्रचारित भएको सुसमाचार सुनेर उहाँमा विश्वास गर्ने उहाँका अनुयायीहरू, उहाँका चेलाहरू, उहाँमा विश्वास गर्ने विश्वासीहरूले आज उहाँको त्यो वचनलाई संसारभरि प्रचार गर्दै त्यो वचनरूपी ज्योतिलाई बाल्दै, त्यो वचनरूपी दियोलाई बाल्दै संसारलाई उज्यालो बनाउनको लागि परमेश्वरले तपाईँ हामीलाई चलाउनु भएको छ, तपाईँ हामीलाई यो कुरा भन्नुभएको छ। त हामी अन्तमा एउटा उदाहरण हेरौँ। महान वैज्ञानिक थोमस अल्भा एडिसनलाई हामी सम्झौँ। उनले धेरै वैज्ञानिक चिजहरूको आविष्कार गर्नुभएको छ। उहाँले धेरै आविष्कारहरू गर्नुभयो र तिनै आविष्कारमध्ये एउटा आविष्कार उहाँले गर्नुभएको छ बिजुलीको चिम। हेर्नुहोस्, जब उहाँले बिजुलीको चिम आविष्कार गर्नुभयो र त्यो चिम बल्यो र आज उहाँले सृष्टि त्यो आविष्कार गर्नुभएको चिमको कारणबाट संसार के छ? उज्यालो छ। हेर्नुहोस् है त, यदि थोमस अल्भा एडिसनले बिजुलीको चिमको आविष्कार गर्नुभएको थिएन भने आजको संसार कस्तो हुन्थ्यो होला? हामी अझै पनि त्यही टुकी बत्ती बालेर बस्थ्यौँ होला या अरू केही हुन्थ्यो होला। तर आज त्यसका विभिन्न कोणबाट परिष्कृत भएर आइसकेका विभिन्न चिजहरू, विभिन्न बत्तीहरू हामी पाउँदछौँ। त्यसकारण हामीलाई हाम्रा प्रभु येशूले पनि एउटा चिमको रूपमा बनाउनु भएको छ, तपाईँ र मलाई पनि, होइन? अनि हामीले चाहिँ ख्रीष्टको वचनमा जलेर अरूलाई उज्यालो दिनुपर्दछ, अर्थात् हामीभित्र त्यो वचनलाई बाल्न सक्नुपर्दछ र त्यो वचन चाहिँ हामीमा एउटा तेलको रूपमा हामीलाई काम गरेको छ। त्यसकारणले अब हामीले चाहिँ ख्रीष्टको वचनमा जलेर अरूलाई उज्यालो दिनुपर्दछ र हामीलाई प्रभुले त्यो चिम बनाउनु भएको छ, त्यो दियो बनाउनु भएको छ र यो उज्यालो छरेर संसारलाई उज्यालो पार्नको लागि उहाँले हामीलाई आज्ञा गर्नुभएको छ र यसैमा परमेश्वरको महिमा छ भनिकन हामीलाई प्रभुले भन्नुभएको छ। त्यसकारण हामी ख्रीष्टमा विश्वास गर्नेहरू सबै ज्योति हौँ र हाम्रो ज्योतिमा संसार चम्काउनु पर्दछ र हाम्रो सुकर्मद्वारा त्यो ज्योति देखिनु पर्दछ र त्यो ज्योति देखिनुमा नै परमेश्वरको महिमा हुन्छ भनिकन आजको यो वचनले हामीलाई भन्दछ। परमेश्वरको महिमा भएको होस् आजको यो वचनद्वारा र उहाँको अझ ठुलो महिमा हुन सकेको होस्। हामी सुन्ने सबैलाई आशिष मिलेको होस्। आमेन।